मर्कुसको पुस्तकको साबत स्कुल हामी यो त्रैमासिकभरि हामी यसकै बारेमा छलफल गर्दैछौँ र आज हामी नयाँ पाठ लिएर, चौथो पाठ लिएर फेरि तपाईँहरूको सामुमा आइसकेका छौँ र तपाईँहरूलाई फेरि पनि स्वागत छ। जय मसीह। र आज हामी चौथो पाठसम्म आइसक्दासम्म 1, 2, 3, तीनटा पाठ हामीले सकाइसकेका छौँ र चौथो पाठसम्म आइपुग्दासम्म आजको नयाँ टपिक छ अर्थी कथाहरू। र सधैँ झैँ हामीसँग यो पाठमा पनि डिस्कस गर्नलाई हामीसँग प्यानलमा हुनुहुन्छ फेरि दुईजना हाम्रो सधैँको साथी हुनुहुन्छ एसबी थिङ दाई र हामीसँग अनु राई बहिनी पनि हुनुहुन्छ। र आजको हामी पाठ सुरु गर्नुभन्दा अगाडि हामी सधैँ चाहिँ प्रार्थनाबाट सुरु गर्नेछौँ। दाई, प्रार्थना गरिदिनुहोस् न त, आजको तपाईँले अगुवाई गरिदिनुहोस्।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँलाई फेरि धन्यवाद चढाउँदछु तपाईँ परमेश्वरको अनुग्रह र आशिषको निम्ति। पवित्र परमेश्वर, हामी जुन साबत स्कुलको पुस्तकबाट अध्ययन गरिरहेका छौँ, हे परमेश्वर, विगत दिनहरूमा तपाईँले जसरी सहायता गर्नुभयो, आजको अध्यायमा पनि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हामी सबैलाई तपाईँको आत्माले भर्नुहोस् प्रभु, र सबै अध्ययनबाट, हाम्रो छलफलबाट तपाईँ परमेश्वरको महिमा होस् र तपाईँको जनहरूले आशिष प्राप्त गरून्। यही हाम्रो बिन्ती छ येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। ल, आजको पाठको शीर्षक छ अर्थी कथाहरू, अथवा हामीले सरल भाषामा बुझ्नु पर्दाखेरि दृष्टान्तहरू पनि भन्ने गर्छौँ, होइन? र दृष्टान्त, अर्थी उपदेशहरू हामीले बाइबलमा हेरेर धेरै पाउँछौँ। अझ येशू ख्रीष्टको त one of the best way of preaching नै मलाई अर्थी उपदेश जस्तो लाग्छ र यसकै सन्दर्भमा हामी कुरा गर्नेछौँ। र आजको मूल पाठ चाहिँ मर्कुस 4:24-25 छ। मैले अनु बहिनीको हातमा बाइबल देखिरहेको छु। अनु बहिनी, पढिदिनुहोस् न त आजको मूल पाठ।
हुन्छ, आजको मूल सारपद रहेको छ मर्कुस 4:24 र 25, जहाँ चाहिँ यस्तो लेखिएको छ, उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिइनेछ, किनभने जससँग छ त्यसलाई दिइनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ।
है, आजको मूल पाठले जे चिज दिएछ हामीले प्रयोग गर्नुपर्ने रहेछ, अथवा प्रयोग गरेन भने त्यो चिज पनि खोसिनेछ। अझ यसको बारेमा डिटेलली हामी हेर्नेछौँ। र मर्कुसको पुस्तकमा हेर्ने हो भने मत्ती, मर्कुस, लुकाको तीनटा सुसमाचारको पुस्तकमध्येमा मर्कुसलाई चाहिँ त्यति साह्रो दृष्टान्त लेख्नु मन लाग्दैन जस्तो देखिन्छ। खासै उसको पुस्तकमा त्यति धेरै दृष्टान्तहरू देखिँदैन जति मत्तीमा देखिन्छ, लुकामा देखिन्छ। तरै पनि यो आज चौथो पाठमा, चौथो अध्यायमा हेर्नुपर्दा चाहिँ सबभन्दा पाँचवटा दृष्टान्तको कम्पाइल गरेर देखिएको छ। पाँचवटा दृष्टान्त उसले लेखेको छ यो मर्कुस 4 मात्र, होइन? र अब त्यसमा कसरी लेखेको छ, कुन आधारमा लेखेको छ, त्यसमा हामी अझ हेर्नेछौँ। सोमदाई, के लाग्छ तपाईँलाई मर्कुसको यो पुस्तकको दृष्टान्तहरूको बारेमा भन्नुपर्दा?
आजको अध्यायमा चाहिँ मर्कुसले चारवटा होइन पाँचवटा दृष्टान्तलाई समावेश गर्नुभएको छ, जुन आज हामी हेर्दैछौँ। त्यो पाँचवटा दृष्टान्तहरूमा चाहिँ पहिलो चाहिँ होइन सामदानमाथिको दृष्टान्त, होइन सामदानमाथिको बत्ती, अनि त्यसै गरी बिउ छर्नेको दृष्टान्त, अनि मौलाउने बिउ, रायोको बिउ, नाप र तौल, यसरी पाँचवटा दृष्टान्तलाई आजको अध्यायमा मर्कुसले प्रस्तुत गर्नुभएको छ, जसबाट आज हामी हेर्नेछौँ यो दृष्टान्तले के भन्दैछ। अनि प्रभु येशू ख्रीष्टले मुख्यतया दृष्टान्तमा बोल्नुभयो उहाँको मुख्य शिष्यहरूलाई। धेरै मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टले यो दृष्टान्तमा किन बोल्नुभयो भन्दाखेरि चाहिँ एउटा उहाँको शिक्षामा मान्छेको इन्ट्रेस्ट होस् भन्ने हिसाबले मात्रै बोलिरहेको हुन्छ। तर त्यो मात्र नभएर यसमा विशेष अर्थ छ, त्यसको बारेमा आज हामी हेर्नेछौँ। अनि यो दृष्टान्त चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षा दिने शैलीमा चाहिँ मुख्य शैली हो, होइन? उहाँले चाहिँ आफ्नो वरपरको वस्तुहरूलाई चाहिँ टपक्क टिपेर त्यसलाई कथा बनाएर चाहिँ उहाँले त्यसमार्फत शिक्षा दिनुभएको छ, ताकि सर्वसाधारण मानिसले पनि बुझोस् भन्ने, होइन? अनि आज हामी यो पाँचवटा दृष्टान्तलाई गहिरो रूपमा अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ।
हो त, यो धेरै ठुल्ठुलो बाइबल कर्मीहरूले अथवा धेरै ठुल्ठुला विद्वानहरू जुन चाहिँ बाइबलमा धेरै अध्ययन गर्छन्, उनीहरूले पनि धेरै यो दृष्टान्तको बिचमा केलाई कुलाई हुन्छ नि, धेरै एउटाभन्दा बढी अर्थ यसबाट कसरी निकाल्ने, कसरी यसलाई खोताल्ने, यसबाट हामीले के बढी शिक्षा पाउन सक्छौँ भन्ने चिजमा सधैँभरि लागिरहेका हुन्छन्, होइन? यही आज पनि लेखिएको छ, यो कसरी गर्ने त, यसको अर्थ के होला त नि, र कतिवटा अर्थ येशू ख्रीष्टले आफैले पनि खुलाउनु भएको छ, कति नखुलाएको दृष्टान्तहरू पनि छ। र यो सबै दृष्टान्तहरू येशू ख्रीष्टले गर्नुभएको दृष्टान्तहरू साँच्चै नै हामीलाई एकदमै महत्त्वपूर्ण पनि छ र धेरै शिक्षा पनि सिक्न सक्छौँ। र पहिलो दृष्टान्त बिउ छर्ने दृष्टान्त के हो त? यो बिउ छर्ने दृष्टान्त हाम्रो पहिलो मर्कुस 4 पनि छ, 4 को पहिलो खण्डमै त्यो छ। अनु बहिनी, बिउ छर्ने दृष्टान्त भन्नाले हामी के के छ दृष्टान्तको कुरा गरौँ न पहिला, के हो यो दृष्टान्त?
साँच्चै यो दृष्टान्त चाहिँ विशेष गरेर त्यो समयमा अब जब येशू ख्रीष्टले आफ्नो चेलाहरूमा चाहिँ अब कुनै अर्ती उपदेश दिँदाखेरिको लागि चाहिँ उहाँले यो दृष्टान्त यानि कि अर्ती कथाहरू प्रयोग गरेर भन्ने गर्नुहुन्थ्यो। र यो अर्ती कथाहरू भन्दाखेरि अथवा यो दृष्टान्त भन्दाखेरि चाहिँ उहाँले विशेष गरेर प्रकृतिलाई युज गरेर उहाँले प्रकृतिमा भएका कुराहरूलाई देखाएर चाहिँ आफ्नो चेलाहरूले सहज होस् बुझ्नलाई भनेर दृष्टान्तद्वारा भन्नुहुन्थ्यो भने, अनि यो दृष्टान्त अर्को कारणले पनि भन्नुहुन्थ्यो दृष्टान्तद्वारा, किनभने त्यो समयमा चाहिँ अब खुल्लेआम सबै कुरा डाइरेक्ट यदि कति कुराहरू यो दृष्टान्त चेलाहरूलाई उपदेश दिनको लागि पनि थियो भने कति कुराहरू चाहिँ त्यहाँनिर हामीलाई थाहा छ शास्त्री फरिसीहरूले गरेको उनीहरूको त्यो ढोङ्गीपनहरू होइन, पाखण्डीपनलाई चाहिँ उहाँले त्यो अङ्कित गर्न चाहनुहुन्थ्यो। तर त्यसलाई चाहिँ डाइरेक्ट गर्दाखेरि चाहिँ अब त्यहाँनिर जति ख्रिस्टको कार्य काम थियो त्यो काम चाहिँ राम्रो तरिकाले हुन सक्दैन थियो। त्यसकारण चाहिँ उहाँले दृष्टान्तद्वारा पनि त्यो चेलाहरूलाई प्लस चाहिँ अरू ती शास्त्री फरिसीहरूलाई चाहिँ टार्गेट गरेर उहाँले दृष्टान्तद्वारा भन्नुहुन्थ्यो, ताकि यताबाट पनि यतातर्फ शास्त्री फरिसीहरूलाई हेर्छौँ भने उनीहरूले चाहिँ डाइरेक्ट उनीहरूलाई डाइरेक्ट हामीले यदि कसैको दोष देखाउँछ उनीहरू एकदमै उग्र हुन्छ होइन, रिसाउँछ। त्यसकारण चाहिँ इन्डाइरेक्टली उहाँले चाहिँ कथा भनेको तरिकाले चाहिँ दुइटैतिर चाहिँ उहाँले के गर्दै हुनुहुन्थ्यो त, दुइटैतिर चाहिँ टार्गेट गर्दै हुनुहुन्थ्यो। चेलाहरूले चाहिँ उपदेश अर्ती पाओस् अनि उनीहरूले चाहिँ सही बाटोमा हिँडोस्, अनि यतापट्टि जुन पाखण्डीपन छ शास्त्री फरिसीहरूको त्यो कुरालाई पनि उहाँले चाहिँ देखाउन खोज्नुहुन्थ्यो। र त्यसकारण चाहिँ उहाँले चाहिँ अर्ती कथा या दृष्टान्तद्वारा भन्नुहुन्थ्यो। अनि जब हामी यो हेर्छौँ भने जुन यो बिउ छर्नेको दृष्टान्त भनेर यहाँ दिएको छ, जुन यो अथवा बिउ छर्नेको अर्ती कथा, यसमा चाहिँ विशेष गरेर कस्तो खालको मानिसहरू अथवा परमेश्वरको वचन चाहिँ के गरियो होइन, कस्तो मानिसहरूमा कस्तो तरिकाले उहाँहरूले लिनुभयो भन्ने कुराहरू पनि देखाइएको छ। विशेष गरेर तपाईँ अघि पनि दाइले भनिसक्नुभयो, जुन यो मर्कुस 4:1-9 दिएको छ होइन, चारवटा ठाउँमा चाहिँ बिउ छरिएको छ। बिउ छर्नेले बिउ छर्न निस्कियो अनि चाहिँ बिउ छर्यो एउटा, अनि एउटा ठाउँ चाहिँ जुन चाहिँ बाटोमा पर्यो भनेको छ, अनि अर्को चाहिँ ढुङ्गेनी जमिनमा पर्यो भनेको छ, अनि अर्को चाहिँ काँडा घारीमा पर्यो भनेको छ, अर्को चाहिँ असल जमिनमा पर्यो भनेर भनेको छ होइन। अनि त्यहाँनिर चाहिँ विशेष गरेर जुन त्यो ढुङ्गेनी जमिनमा परेको चाहिँ जुन बिउ ढुङ्गेनी जमिनमा छरियो, त्यो ढुङ्गेनी जमिनमा छरिएको बिउ चाहिँ अब ढुङ्गै ढुङ्गामा त राम्ररी तलसम्म जान सक्दैन जरा, अनि त्यो तलसम्म जान सकेन होइन, त्यो चाहिँ राम्ररी तलसम्म जान सकेन। अनि निस्लोट घाम आएपछि चाहिँ, चर्को घाम आएपछि चाहिँ त्यो बिउ छिट्टै उम्रियो, त्यसपछि चाहिँ मरिहाल्यो भनेको छ होइन, सुक्यो भनेको छ। त्यस्तै गरेर अब जुन त्यो बाटोमा छरिएको बिउ भनेको छ, जुन चाहिँ बाटोमा छरिएको कारणले चाहिँ त्यहाँनिर अब त्यो बाटो त एकदमै धेरै हिँडेर हिँडेर त्यो साह्रो भइसकेको हुन्छ, बिउ कसरी तल छिर्नु होइन बाटोबाट, त्यसकारण चाहिँ चरालेहरूले आएर खाइदियो भनेको छ। साथै फेरि अर्को काँडाघारीमा यहाँ बिउ छरिएको छ, त्यो काँडाघारीमा चाहिँ फेरि काँडाहरूले चाहिँ पुरै झ्याङ्गेर आएर बिउलाई राम्ररी चाहिँ के गर्नु, फल फलाउने समयमा फल फलाउन दिएन भनेको छ होइन, रोक्यो भनेको छ। र साथै यहाँनिर माटोमा पनि छरियो भनेको छ बिउमा, जुन चाहिँ असल माटो, जुन चाहिँ राम्रो तरिकाले त्यो उम्रियो, फल्यो र असल फल दियो भनेर चाहिँ यहाँनिर यो एउटा बिउ छर्नेको दृष्टान्त ख्रिस्टले भन्नुभएको छ। र यसको पनि अब आफ्नै मिनिङ छ होइन, त्यसको अर्थ के हो भनेर चाहिँ अब हामी फेरि त्यसमा पनि छलफल गर्नेछौँ।
दृष्टान्तमा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले बिउ छर्नेको दृष्टान्त विशेष गरेर हामी त्यसमा अहिले अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ। बिउ छर्नेको दृष्टान्तमा चाहिँ मर्कुसले येशू प्रभुलाई चाहिँ सत्यताको वचन छर्ने एउटा शिक्षकको रूपमा प्रस्तुत गर्नुभएको छ कि होइन। यहाँ बिउको अर्थ नै परमेश्वरको वचन छ होइन। अनि जति पनि चारवटा जुन जमिनहरूको कुरा भएको छ, त्यो चारवटा जमिनले चाहिँ मानिसको हृदयलाई सङ्केत गर्दछ। दृष्टान्त जब हामी पढ्छौँ, दृष्टान्तमा उल्लेख भएका वस्तुहरू, कुनै पनि चिजहरू चाहिँ त्यो शाब्दिक रूपमा सत्य होइन, अथवा त्यो त्यहाँ जे लेखिएको छ त्यो त्यही नभएर त्यसले चाहिँ अरू कुरालाई सङ्केत गर्दछ। त्यसकारण यसमा चाहिँ हामीले विचार पुर्याउनुपर्छ। त्यसकारण यहाँ प्रभु येशू ख्रीष्टले सत्यताको बिउ अथवा साँचो वचन छरेको कुरालाई यहाँ प्रस्तुत गरेको छ कि मर्कुसले। यो बिउ छर्नु भनेको चाहिँ सत्य वचन छरेको कुरा छ नि त, होइन? अब त्यो जमिनको चारवटा प्रकारहरू छन्, त्यसले चाहिँ मानिसहरूको हृदयको प्रकारलाई चाहिँ प्रस्तुत गरेको छ कि। अनि येशू प्रभु चाहिँ साँचो शिक्षक, सत्यताको वचन छर्ने शिक्षकको रूपमा यो बिउ छर्नेको दृष्टान्तमा चाहिँ प्रस्तुत भइएको छ कि।
अनि मलाई यसमा अझ इम्फेसिस गर्नु मन लागेको चाहिँ यो बिउ छर्दाखेरि तिनवटा ठाउँमा छरेको बिउ चाहिँ खेर गयो होइन? तिनवटा ठाउँमा छरेको, बाटोमा छरेको, छर्नु भने छरेको होइन कि परेको भनौँ न, सबै छर्न खोजेको चाहिँ मलिलो माटोमै थियो, तर बाटोमा खेर छरेको नि खेर गयो, ढुङ्गेनी जमिनमा परेको नि खेर गयो, काँडामा परेको पनि खेर गयो। जम्मा एउटै ठाउँमा परेको मात्र काम लाग्यो, जुन चाहिँ के अरे मलिलो माटोमा, मलिलो माटोमा। र सबैमा हेर्ने भने, तिनटैमा हेर्ने भने बाटोमा छरेको बिउ त्यतिखेरै हराएर गयो, अलिकति के ढुङ्गेनी जमिनमा परेको अलिकति समय उम्रेको जस्तो भयो, त्यसपछि खेर गयो। र झ्याङमा परेको भनौँ न, काँडामा गयो, अझ त्यो ढुङ्गेनी भन्दा नि बढी अलिकति उम्रियो, तर त्यो बाहिरको चिजले खेर गयो। जम्मा काम लाग्यो त के भन्दा के अरे मलिलो माटोमा परेको त्यो चिज परेको। र परमेश्वरको वचन पनि त्यस्तै हो, हामी छर्नलाई सबै ठाउँमा छर्नुपर्छ, सबै ठाउँमा छरिन्छ, तर कुनै चिज आजको सायद म साधारण उपायमा कुरा गर्छु, हामी तपाईँ कतिवटा अहिले युट्युबमै हेर्ने भने कति भिडियोहरू छ, अब युट्युबबाट भिडियो प्रचार गर्नु पनि एक प्रकारको बिउ छरेको जस्तै हो, बिउ छरेको जस्तै त हो। कसैले थम्बनेल हेर्न साथै बन्द गर्लान्, बाटोमा परेको भयो, म होइन प्र्याक्टिकली भन्दैछु है। भोलि कसैले एकजनाले चाहिँ अब हुन्छ नि हेऱ्यो भिडियो चाहिँ पुरा हेऱ्यो, त्यसपछि बन्द गर्यो, ए राम्रो रहेछ भने बन्द गर्यो, ढुङ्गेनीमा पऱ्यो। कसैले चाहिँ ओहो हेऱ्यो, लाइक सेयर कमेन्ट पनि गर्यो, अलिअलि ओहो राम्रो पनि रहेछ भने अध्ययन पनि गर्यो, तर पछि गएर बाहिर भिडियो बन्द गर्न साथै बाहिरतिर गएपछि सक्यो उसको त्यही नै खानामा। तर कसै कसैले तपाईँहरूमध्येमा कसै कसैले यो साँच्चीकै भिडियो हेरेर, यो हाम्रो प्रोग्रामको मात्र कुरा गरिरहेको छैन, कुनै पनि प्रवचन अथवा बाइबलमा भिडियो हेरेर अथवा चर्चमै गएर पनि कुनै वचन सुन्नुभएछ र आफ्नो जीवनमा अँगालेर ल है यो चाहिँ साँच्चीकै जीवन परिवर्तन हुने एउटा साँचो बाटो पो रहेछ, जीवन सत्य पाउने रहेछ भनेर अँगालेर त्यसले फल फलाएर अरू ठाउँमा गयो भने त्यो चाहिँ बिउको सही उपयोग भएको हो।
सही हो। यो बिउ आफैमा चाहिँ अङ्कुरण हुने जीवन हुन्छ क्या बिउमा, होइन? त्यो बिउ माटोमा जब गाडिन्छ त्यसले जीवन दिन्छ, त्यो उम्रन्छ र त्यसले आफ्नै प्रकारको फल दिन्छ क्या। यदि सत्यताको बिउ हामीले हाम्रो हृदयमा रोप्छौँ भने यसले त्यही अनुसारको चरित्र र जीवन दिन्छ। यदि असत्यताको बिउ वा असत्य वचनलाई हामीले अँगाल्छौँ भने त्यसले असत्यताको फल फलाउँछ। बिउ आफैमा चाहिँ अङ्कुरण गर्ने त्यो शक्ति छ। येशू प्रभुले त्यसकारण यूहन्ना 6:63 भन्नुभयो कि होइन, मैले तिमीहरूसँग बोलेको वचन ती आत्मा र जीवन हुन्। येशू प्रभुले जुन वचन वा बिउ, वचनको बिउ छर्नुभयो त्यो चाहिँ आत्मा र जीवन, त्यसले चाहिँ हामीलाई अनन्त जीवन दिन्छ। अब यो चार प्रकारका जमिनहरूले चाहिँ मानिसहरूले चाहिँ कसरी त्यो सत्यताको बिउलाई स्वीकार गर्यो, कस्तो रेस्पोन्स गर्यो भन्नेमा निर्भर रहन्छ, होइन? बिउ छर्नेले त त्यो उम्रोस् फलोस् भनेर नै छरेको हुन्छ, तर त्यो माटो चाहिँ कस्तो छ त, मानिसको हृदय चाहिँ कस्तो छ त, त्यो मानिसले कस्तो रेस्पोन्स गर्यो, त्यो कुराले नै फल फल्ने र नफल्ने कुरा हुन्छ। अब चार प्रकारको जमिनहरूमा चाहिँ अब असल माटोमा परेको बिउ मात्रै फलेको छ कि उम्रेर फलेको छ। उसले समय लिएको छ, ऋतुहरू लिएको छ, झट्टै उम्रेको पनि छैन, तर उसको जरा चाहिँ माटोको गहिराइसम्म पुगेको छ र उसले चाहिँ फल फलाएको छ।
अझ मलाई यसमा अर्को चिज चाहिँ के भने तिनटै बिउलाई, तिनवटा भनौँ, अब यदि हामी चर्च जान्छौँ भने चारवटा ठाउँको कुरा गरेछ, चारवटा माटोको कुरा गरेछ, चराले खाने त चराले खाएर गइहाल्यो, त्यतिखेर सकिहाल्यो। तर बाँकी रहेको तिनवटामा हेर्ने हो भने सबै बिउ उम्रेको छ, उम्रिन्छ, तिनटै बिउ उम्रेको छ, ढुङ्गामा परोस् अथवा काँडाको झ्याङमा परोस् अथवा माटोमा उम्रेको छ र सबैमा घाम पानी परेको छ है, घाम पानी परेको छ। फरक यति मात्र हो कि उनीहरूको माटोले गरेर मात्र उनीहरू कहाँनिर मर्ने कि बाँच्ने।
है। यो अर्थ त पछि खुलाइएको छ, तर मलाई अहिले भन्नु मन लाग्यो चाहिँ हामी आज चर्चमा जान्छौँ भने अथवा हामी कोही सेभेन्थ डे एडभेन्टिस्ट चर्चकोमा गएर आज साबत स्कुल डिस्कस गर्दैछौँ भने, कोही सुन्दै हुनुहुन्छ चर्चमा गएर अथवा यो चाहिँ मन लागेर सुन्दै हुनुहुन्छ भने फर्स्ट अप्सन चराले खाने अप्सन तपाईँको मेटिसक्यो, त्यो पर्नु भएन तपाईँ।
आमेन। हो।
होइन? अब बाँकी रह्यो तिनवटा, बाँकी रह्यो तिनवटा। हामी प्रत्येकजना चर्चमा आएर बस्नुको मतलब नै अब कि ढुङ्गामा पर्ने, कि काँडा झ्याङमा पर्ने, कि मलिलो माटोमा पर्ने। अब के अरे घामपानी सबैलाई पर्छ भन्नुको मतलब दुःख कष्ट सबैलाई आउँछ, टेम्पटेसन सबैलाई हुन्छ, परीक्षा सबैलाई पर्छ। तर त्यही घामपानीले ढुङ्गामा पर्ने र काँडामा पर्नेलाई चाहिँ मार्यो, तर माटोमा पर्नेलाई चाहिँ झन् घामपानी भएर झन् उम्रियो, राम्रोसँग उम्रियो।
हो। शक्ति दियो।
भनेपछि परीक्षा चर्चमा आउनु साथै परीक्षा सबैलाई आउने रहेछ, तर त्यही परीक्षाले तपाईँलाई मार्छ कि उठाउँछ तपाईँको माटोले भर पर्छ।
हो, तपाईँले सही कुराहरू ल्याउनु भयो।
साँच्चै यो जुन भन्छ नि हामीले, यो चाहिँ विशेष गरेर एकदमै महत्त्वपूर्ण छ। हामीले आफैले आफैलाई जाँच्नको लागि यो दृष्टान्त चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब कतिपय समयमा अब हामी सोच्छौँ हामी चर्च गइरहेछौँ, सबै चिज गरिरहेछौँ, प्रार्थना गर्छौँ, फेरि आफ्नै काममा बिजी हुन्छौँ होइन। तर चाहिँ हामीले आफैले आफूलाई जाँच्नको लागि चाहिँ यो दृष्टान्त चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तो यहाँ भन्छ, भर्खर दाइले पनि भन्नुभयो, अब त्यो बाटोमा परेको त कुरै नगरौँ होइन, तर ढुङ्गेनी जमिनमा परेको जुन चाहिँ कस्तो हृदय, जस्तो अब त्यसमा हामी त्यसमा पनि पर्न सक्छौँ। जस्तो कि अब कतिपय हामी देख्छौँ भने हाम्रो इसाई समाजमा अथवा कतिपय हामी सोसाइटीमा देख्न सक्छौँ होइन, समाजमा चाहिँ कतिले चाहिँ परमेश्वरको वचन सुन्नुहुन्छ अनि सुन्दाखेरि चाहिँ त्यो प्रचार गरेको सुनेर एकदम हृदय उहाँको हार्ट टच हुन्छ, अनि ओहो म पनि गर्छु भन्ने एकैछिनमा होइन उहाँको चाहिँ छिट्टो अथवा उहाँ चाहिँ आवेशमा आएर हुन्छ अथवा अचानक उहाँले डिसाइड गरिहाल्नुहुन्छ अनि परमेश्वरलाई ग्रहण गरेर ब्याप्टिजम पनि लिई पनि हाल्नुहुन्छ। तर उहाँले राम्रो तरिकाले चाहिँ अब ख्रिस्टमा आइसकेपछि अथवा परमेश्वरलाई विश्वास गरिसकेपछि आफूले पनि गर्नुपर्ने कर्तव्य के हो अनि आफूले पनि पुर्याउनु पर्ने योगदान के हो भन्ने नबुझिकन है उहाँहरू चाहिँ एकदमै हडबडीमा होस् अथवा कसैले भन्नुभएको ललैमा आउनुहुन्छ। आउनु भएर तर उहाँहरूको त्यो जस्तो त्यो ढुङ्गेनी जमिनको त्यो जरा गाडिएको हुँदैन, ख्रिस्टमा उहाँहरूको हृदय गाडिएको हुँदैन होइन। त्यसपछि चाहिँ केही समस्या आउनुपर्छ, केही सङ्कट आउनुपर्छ जीवनमा, ओहो मैले त परमेश्वरलाई मैले पुजेको थिएँ, मैले परमेश्वरलाई स्वीकार गरेको थिएँ, ग्रहण गरेको थिएँ, प्रार्थना गर्छु, किन यस्तो भनेर ऊ चाहिँ के हुन्छ त फेरि ब्याकस्लाइड हुनुहुन्छ उहाँहरू होइन। त्यस्तोले चाहिँ अब त्यस्तो त्यो हृदय चाहिँ हाम्रो छ कि हामी ढुङ्गेनी जमिनमा पो त्यो ढुङ्गेनी जमिनको हृदय हाम्रो हो कि भनेर पनि हामीले त्यो विचार गर्नुपर्छ। र साथै जुन अर्को काँडाको भनेको छ होइन, काँडाघारीमा पर्यो त्यो बिउ भनेको छ, त्यस्तै हाम्रो अब त्यो काँडाघारीमा त अझ अघि दाइले भन्नुभयो त्यो चाहिँ अझै पनि त्यो उम्रेर अलिकति अझै त्यो बोट ठुलो भएको देखिन्छ होइन। तर त्यहाँनिर चाहिँ त्यो काँडाले गर्दाखेरि चाहिँ झ्याङ्गियो अनि ठुलो त बढ्दै त गयो तर उसले फल फलाउनै सकेन किनभने काँडाले ढाक्यो। त्यस्तो न हामी त्यो खालकोमा पर्छौँ कि होइन, त्यो त्यस्तो हृदय हाम्रो छ कि जुन चाहिँ जसले चाहिँ देखाउँछ कि हामी परमेश्वरमा विश्वास गर्छौँ अनि त्यसपछि वचन पनि पढ्छौँ, प्रार्थना गर्छौँ, थाहा पनि छ हामीलाई कि साँच्चै परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा थाहा छ। तर चाहिँ के हुनसक्छ त कतिपय समयमा हामीलाई विभिन्न संसारका कुराहरूले, जन्जालहरूले हामीलाई जक्डिरहेको हुन्छ। संसारको कुराहरू होला, हाम्रो अब हाम्रो केही एमहरू राखेको होला होइन, हाम्रो काम होला, व्यापार होला अथवा फ्यामिलीको म्याटरहरू होला, कति यस्ता खालका संसारिक कुराहरू होला। ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, हामी ख्रिस्टमा बढ्नुपर्छ भन्ने थाहा छ, तर पनि चाहिँ के गर्छौँ त कति फेरि हामीलाई संसारिक कुराहरू मनपर्छ, हाम्रो आफ्नै संसारिक कति हबिजहरू पनि हुनसक्छ होइन, त्यसलाई चाहिँ फेरि छोड्न सकिरहेको हुँदैन। त्यस्तो केसमा चाहिँ के हुन्छ त त्यो चाहिँ काँडाघारीमा त्यो परेको बिउ भनेर भन्छ होइन, कि हामीलाई थाहा छ, सबै चिज थाहा छ, बुझेका पनि छौँ, हामी वचन सुन्छौँ पनि, तर पनि हामी चाहिँ के गर्न सकेका हुँदैनौँ, ख्रिस्टलाई चाहिँ प्राथमिकता फर्स्ट दिन सकेको हुँदैनौँ। अनि हामीले चाहिँ ख्रिस्टलाई होइन तर संसारका कुराहरूलाई, त्यो जन्जालहरूलाई चाहिँ हामीले चाहिँ के गरिरहेका हुन्छौँ, अपनाइरहेका हुन्छौँ भने हामी चाहिँ के हौँ त त्यो काँडाघारीमा परेको त्यो बिउ हौँ। र साथै मलिलो जमिन भनेको त होइन हामीलाई थाहै छ, राम्रो असल जमिनमा भएपछि अब हामी हेर्छौँ भने पनि असल जमिनमा पऱ्यो भने केही चिज रोप्छौँ भने राम्रो तरिकाले त्यो उम्रिन्छ अनि त्यसले असल फल दिन्छ। त्यस्तै अब त्यो यदि हामी त्यो असल जमिन चाहिँ त्यो हाम्रो हृदय हो भने हामी चाहिँ के गर्छौँ त? परमेश्वरको वचन सुन्छौँ, त्यसलाई मनन गर्छौँ, पढ्छौँ, परमेश्वरको आज्ञा पालन गर्दै हामी चाहिँ के गर्छौँ त? हरेक दिन चाहिँ आत्मिक रूपमा चाहिँ वृद्धि हुँदै जान्छौँ। हामी परमेश्वरको समीपमा जान्छौँ भने हामी चाहिँ के हुन्छौँ त? त्यो असल जमिनमा परेको बिउ हुन्छौँ। त्यसकारण चाहिँ हामीले आफैलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। हामी ख्रीष्टका अनुयायीहरू, हामी पछ्याउँछौँ ख्रीष्टलाई, होइन? हामी क्रिस्चियन भन्छौँ आफूलाई, तर हामी चाहिँ कुन बिउमा, कुन चाहिँ त्यो बिउ चाहिँ कुन चाहिँ जमिनमा परेको, त्यो जमिन चाहिँ कुन चाहिँ हृदय चाहिँ हाम्रो हो भनेर हामीले जाँच्नुपर्छ। हाम्रो त्यो बिउ चाहिँ काँडामा परेको हो कि अथवा त्यो बिउ चाहिँ त्यो ढुङ्गेनी जमिनमा परेको हो या असल जमिन, त्यो हाम्रो हृदय चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ भनेर हामीले जाँच्नुपर्छ। यो धेरै महत्त्वपूर्ण छ।
एकदम नै, एकदम नै। र यहाँनिर यो त बिउ छर्ने दृष्टान्त त एउटा नेचरबाट सिक्ने एउटा पाठ भयो, होइन? अझ यहाँनिर उखान धेरै परमेश्वरले धेरै प्रकृतिलाई प्रयोग गरेर धेरै दृष्टान्तहरू दिनुभएको छ। हामीले हेर्ने भने पछि पनि गएको छ त्यो के अरे मस्टर्ड सिड, होइन, रायोको दानाको पनि भन्यो, त्यो पनि नेचरकै भयो। र मैले किन सोधेको भने आजको एउटा प्रश्न लिएको छ, मलाई एकदमै मन पऱ्यो त्यो प्रश्न, जुन चाहिँ पहिलो पाठकै अन्तिममा छ। हामी दोस्रो पाठ पनि लगभग कभर गरिसकेका भए पनि यो प्रश्न मलाई पढ्नु मलाई प्रकृतिबाट अरू आत्मिक पाठहरू हामीले के सिक्न सक्छौँ? मैले प्रश्न किन सोधेको भने हामी मानिस जातिहरू, स्पेसल्ली मानिस जातिहरू डेभलपमेन्ट मन पराउँछौँ, गाडी, ठुल्ठुलो बङ्गला हुन्छ नि, सहरको जीवन यो त हुन्छ नि, ठुल्ठुला बिलबोर्ड्सहरू, सायद हामी त्यसमा रमाउँछौँ, चाहिन्छ भनेर त्यसमा भागदौड गर्छौँ, काम गर्छौँ। तर जब जब हामीलाई इनर पिस भनौँ, भित्री मनको शान्ति चाहन्छौँ नि, ओहो म त काठमाडौँको बिच सहर बानेश्वरमा गएर चाहिँ म त इनर पिस पाउँछु भनेर जाँदैनौँ। जहिले कहाँ खोज्छौँ त हामी? काहीँ जङ्गलमा, काहीँ एकान्त, जहाँ चाहिँ नेचर छ, त्यहाँबाट परमेश्वरको पाठ सबभन्दा बढी सिक्न सक्ने ठाउँ त्यही हो जस्तो लाग्छ, होइन? परमेश्वरले हामीलाई नेचरबाट धेरै चिज सिक्नलाई, ल है तिमीहरूले मलाई राम्रोसँग चिन्नु छ भने नेचरमा गएर सिक भनेर सिकाउनु भएको जस्तो लाग्छ। त्यो मध्येमा एउटा बिउ त सानो एउटा उदाहरण मात्र हो, होइन? त्यो चिज चाहिँ हामीले प्रकृतिमा जब जब समय पाउँछ भने प्रकृतिमा गएर निहालेर त्यसबाट परमेश्वरको के पाठ सिक्न सक्छौँ, त्यो चिज हामीले निहाल्न जरुरी छ जस्तो लाग्छ मलाई।
हो, दिदी एलेन जी व्हाइटले के लेख्नुभएको छ भने उहाँको पुस्तकमा प्रकृति चाहिँ एउटा खुल्ला किताब हो भनेर लेख्नुभएको छ कि जब लिखित हस्तलिखित कुनै पनि अक्षर, कुनै पनि पुस्तकहरू, लेखहरू आएको थिएन, परमेश्वरले हाम्रो निम्ति दिनुभएको किताब चाहिँ यो खुल्ला किताब हो। बाइबल संसारमा भएका सबै मान्छेले बाइबल पढ्दैनन्, बहुसङ्ख्यक मानिसहरूले पढ्छन्, तर संसारका सबै मान्छेले बाइबल पढ्दैनन्। तर परमेश्वरको यस्तो किताब छ जुन चाहिँ प्रकृति हो, खुल्ला किताब हो, संसारमा जन्मिने हरेक व्यक्तिले त्यो किताब पढ्छ। येशू प्रभुले आफ्नो शिक्षामा प्रायःजसो प्रकृतिकै सबै वस्तुहरूलाई उहाँले के गर्नुभयो त? समावेश गर्नुभयो, दृष्टान्तहरूमा उहाँले घुसाउनुभयो। कारण किनभने सर्वसाधारण मानिसहरूले पनि बुझोस्, किनभने त्यो प्रकृतिमा भएको कुराहरूसँग सबै मानिसहरू परिचित छन्। हाम्रो वरपर भएका खोला नालाहरू, चराको कुरा भएको छ त्यहाँ, होइन? अघि बिउ छर्नेको दृष्टान्त पनि चराले होइन टिपेर खायो भनेको छ, त्यसले शैतानलाई सङ्केत गर्छ, होइन? अब चराको त्यहाँ कुरा भएको छ, रायोको बिउको कुरा छ, पछि हामी पढ्छौँ। अनि चाहिँ प्रभु येशू ख्रीष्टले सबै प्रकृतिकै वस्तुहरूलाई चाहिँ आफ्नो दृष्टान्तमा चाहिँ उहाँले हाल्नुभएको छ कि हामी अगाडि बढौँ।
हजुर।
अर्को पाठमा चाहिँ अर्ती कथाहरू वा दृष्टान्तहरू दिनुको कारण के हो भनेर चाहिँ हाम्रो पाठ रहेको छ। यसमा मुख्यतया म दुईवटा कुरा राख्न चाहन्छु। येशूले महत्त्वपूर्ण शिक्षाहरू चाहिँ दृष्टान्तमा बोल्नुभयो। उहाँले पहिले नै, उहाँ आउनुभन्दा अगाडि नै भजन सङ्ग्रह 78:2 परमेश्वरले भन्नुभएको छ, म मेरो मुख चाहिँ दृष्टान्तमा खोल्नेछु भनेर, होइन? त्यसै अनुरूप येशू प्रभु संसारमा आउनुभएपछि मुख्य शिक्षाहरू चाहिँ दृष्टान्तमा बोल्नुभयो कि। त्यसको मुख्य दुईवटा कारणहरू म तपाईँहरूसँग राख्न चाहन्छु र पहिला बाइबलको पद पढ्न चाहन्छु। तपाईँहरू हेर्न सक्नुहुन्छ मर्कुस 4 अध्यायको 11 र 12 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिइएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ कि तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो।
होइन? 10 पदमा हामीले हेऱ्यौँ भने जब उहाँ एक्लै हुनुभयो तब 12 जना चेलाहरू र उहाँको वरिपरि 12 जना चेलाहरू उहाँको वरिपरि भएकाहरूले उहाँलाई दृष्टान्तको विषयमा सोधे। येशू प्रभुले दृष्टान्तमा वचनहरू दिनुभयो भिडमा, होइन? कति दृष्टान्तको अर्थहरू चाहिँ चेलाहरूले पनि बुझेका थिएनन्। त्यसकारण जब येशू एक्लै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ 12 जना चेलाहरू जम्मा भएर तपाईँले अघि नै भन्नुभएको दृष्टान्तको अर्थ के हो, हामीलाई खोल्नुहोस्, किन तपाईँ दृष्टान्तमा बोल्नुहुन्छ भनेर सोध्न आए, होइन? त्यसकारण येशू प्रभुले त्यसको उत्तर यसरी दिनुभयो नि त, होइन? तिमीहरूलाई चाहिँ स्वर्गको राज्यको रहस्य खोलिएको छ, तर बाहिरकोलाई चाहिँ खोलिएको छैन भनेर भन्नुभएको छ कि। एक किसिमले हेर्दाखेरि चाहिँ कतिपय मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको राज्यको रहस्य नदिनु भएको, होइन, पक्षपात गर्नुभएको जस्तो देखिन्छ, तर वास्तवमा त्यो चाहिँ होइन।
अन्याय भएको।
यसको अर्थ चाहिँ जो मानिसले चाहिँ येशूप्रति पूर्वग्रह राख्छ, परमेश्वरको पुत्र येशूप्रति डाह र ईर्ष्या राखेको छ, पूर्वग्रह राखेको छ, अनि तिनीहरूको हृदय एकदम कठोर छ, तिनीहरूको निम्ति चाहिँ स्वर्गको राज्य खोलिएको छैन। तिनीहरूलाई चाहिँ त्यसको प्रभु येशू ख्रीष्टले बोल्नुभएको दृष्टान्तको अर्थ तिनीहरूलाई बताइएन, किनभने तिनीहरूको सिक्ने इच्छा छैन। येशूप्रति तिनीहरू पूर्वग्राही थिए, त्यसकारण तिनीहरूले सुन्न त सुने, बुझेनन्। यहाँ वचनमा भनेको छन् तिनीहरूले हेर्छन् तर देख्दैनन्, सुन्छन्, होइन, सुन्न त सुन्छन् तर बुझ्दैनन्, किनभने तिनीहरूको हृदय कठोर थियो, होइन? तर अर्कोतर्फ चाहिँ दृष्टान्तमा उहाँले शिक्षा दिनुको अर्थ चाहिँ सर्वसाधारण मानिसले पनि चाहिँ बुझोस् के, नपढेको अनपढ मान्छेले पनि बुझोस् भन्ने हिसाबले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ दृष्टान्तमा बोल्नुभएको छ।
अझ कतिवटा चिज परमेश्वरको कुरा हामी सायद सबै चिज हामीले कम्प्रिहेन्ड गर्न सक्दैनौँ, होइन?
सक्दैनौँ।
उहाँको यति भनेको छ कि परमेश्वरको सम्पूर्ण चिज लेखिएको भए या यो के अरे संसारको प्रत्येक पानाहरू, प्रत्येक के अरे पातहरू सबै भरिने थियो होला अरे भनेर भनेको छ। र सायद हामी मानिस जाति भएको कारण, एउटा पापी जाति भएको कारणले सायद सबै चिज हाम्रो समाजभन्दा बाहिरको चिज छ। र येशू ख्रीष्टले अब यिनीहरूलाई कसरी बुझाउने त? त्यो बेलाको समयमा हेर्दाखेरि सबैजना सर्वसाधारण छ, कोही बाइबल पढेका स्कलरहरू पनि होइनन्, कोही ठुलो मान्छेहरू पनि होइनन्, उनीहरू सर्वसाधारण जसको घरमा बेसिक निड्स छ, जसको चाहिँ साधारण किसानहरू छन्। अब उनीहरूलाई कसरी बुझाउने त परमेश्वरको बारेमा, होइन? त्यो बेलामा यसो हेऱ्यो सबैजना किसानहरू, यिनीहरूले सबभन्दा बुझ्ने तरिका भनेको त बिउ भनेको त सबैले बुझ्छन्,
बुझ्छ,
हो,
रायोको दाना भनेको कसले बुझ्दैन र?
सबैले बुझ्छ।
सबैले बुझ्छन्। यस्तो रिलेट उहाँले अघि नै भने सर्वसाधारण सबैले बुझ्न सक्ने हिसाबले। अनि हामीले अहिलेको जमानामा आएर, होइन, कतिवटा चिज हामीले याद गर्नुपर्ने चिज, बाइबल येशू ख्रीष्टले त्यो दृष्टान्त भन्दाखेरि अहिलेको 21औँ शताब्दीको तपाईँ र हामी जुन सर्ट प्यान्ट लाएर हिँड्ने मान्छेहरू सायद त्यहाँ थिएनन्, सायद होइन थिएनन्।
हो,
अनि त्यो चिजलाई लिएर अहिले हामीले डाइरेक्टली या अहिले गर्दा कति रिलेट गर्दाखेरि कति चिज हामीसँग नमिल्न सक्छ।
सही हो।
हामीले के चिज बोल्नुपर्छ भने त्यतिखेर येशू ख्रीष्टको अडियन्स को थिए त, होइन, को थिए त?
सर्वसाधारण मानिसहरू, गरिब वर्गका मानिस।
अनि गरिब वर्गहरू। र अहिले त्यसलाई हामीले हाम्रो ढाँचामा हामीले कसरी सार्न सक्छौँ, हामीले कसरी रिलेट गर्न सक्छौँ, त्यो चिज पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। दृष्टान्तको एउटा बुझ्नुपर्ने अर्थ।
हो,
सही हो,
र हामी अगाडि बढौँ, अरू पनि दृष्टान्तहरू हाम्रो हेर्नु छ। र अर्को चाहिँ छ दियोको दृष्टान्त, होइन? बत्ती। यदि हामीले कुनै पनि बत्ती छ भने त्यो बत्तीलाई लुकाएर राख्छौँ अथवा राख्दैनौँ,
राख्दैनौँ।
राख्दैनौँ।
होइन? बत्तीलाई कहिले पनि के अरे खाटमुनि गएर कसैले नै दियो बाल्दैन।
हो,
दियोको अर्थै के हो अथवा बत्तीको अर्थै कुन हो? सबैले देखोस्, उज्यालो दियोस्।
उज्यालो दियोस्, प्रकाश आओस्। हजुर,
अर्को दृष्टान्त त्यसकै बारेमा छ।
हो,
के छ त अर्को दृष्टान्त अनु बहिनी?
साँच्चै यो चाहिँ जुन दियोलाई चाहिँ होइन, त्यसलाई चाहिँ हामी चाहिँ त्यो सामदानमा राख्नुपर्ने, तर त्यसलाई चाहिँ लुकाएर अब त्यो बेडमुनि अथवा कुनै कुरामा त्यो ढाकेर चाहिँ छोपेर राख्ने होइन भन्ने कुरा यहाँ गरिएको छ होइन। विशेष गरी मर्कुस 4:21 र 21देखि 23 सम्मको जुन यो दृष्टान्त छ, यो पनि साँच्चै एकदमै राम्रो, एकदमै यो दृष्टान्त पनि हामीलाई एकदमै महत्त्वपूर्ण, हामीले जान्न र अरूलाई सिकाउन पनि एकदमै महत्त्वपूर्ण दृष्टान्त हो, जुन चाहिँ विशेष गरेर जुन बत्तीलाई चाहिँ छोपेर नराख्नु भन्ने कुरा चाहिँ हामीलाई यहाँ ख्रीष्टले बताउन खोज्दै हुनुहुन्छ। जस्तो कि यसले मलाई लाग्छ यसको मतलब चाहिँ कि यस्तो हो कि त्यो बत्ती अथवा हामीले बाइबलभरि नै हेर्छौँ भने बत्ती अथवा ज्योति भन्नु बित्तिकै हामी परमेश्वरको वचनलाई भनेर हामी के गर्छौँ त, परमेश्वरको सत्यता होस् अथवा वचनलाई भनेर हामी बुझ्छौँ होइन, बत्ती भनेपछि। र त्यो वचन चाहिँ अब के गर्ने त हामीले विशेष त सर्वप्रथम त हामीले त्यो सत्यतामा हामी आफै हुनु पर्यो, त्यो ज्योति हामीसँग हुनु पर्यो, जुन चाहिँ अब हामी परमेश्वरसँग त्यसको लागि अब छुट्टै स्टेप्सहरू छ होइन, परमेश्वरमा प्रार्थना गर्ने अनि दैनिकी बाइबल अध्ययन गर्ने, परमेश्वरसँग पर्सनल समय चाहिँ व्यतीत गर्ने कुराहरू त भए। र त्यति मात्रै नभएर अब चाहिँ जब त्यो ज्योति चाहिँ हामी प्राप्त गर्छौँ नि, त्यो ज्योति चाहिँ प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ हामीले लुकाएर राख्ने होइन कि हामी आफैलाई सीमित गर्ने होइन, किनभने बत्ती भनेको चाहिँ प्रत्येक ठाउँमा चाहिँ जुन बत्ती हुन्छ त्यो बत्ती भएको रुमले चाहिँ के, रुममा के हुन्छ त, उज्यालो हुन्छ, अन्धकारलाई हटाएर चाहिँ उज्यालो दिने हो, प्रकाश दिने हो। अनि त्यस कारण चाहिँ के हुन्छ त, त्यो बत्ती हामीले चाहिँ के गर्नुपर्छ, त्यो बत्ती हामी स्वयं पनि बत्ती हुनुपर्छ, जसले चाहिँ के गरौँ त अरूहरूलाई पनि प्रकाश दिन सकोस्। एक पोइन्ट भनेको चाहिँ अरूहरूलाई प्रकाश दिन सक्नुपर्छ हामी बत्ती भएर, ज्योति भएर। र त्यति मात्रै नभएर परमेश्वरको जुन त्यो वचन छ, सत्यता छ, त्यसलाई चाहिँ आफैमा मात्रै सीमित नराखेर चाहिँ हामीले चाहिँ अरूहरूलाई पनि बाँड्नुपर्छ। कतिपय चाहिँ हामी हुन्छ नि त्यो त्यस्तो खालको हुन त त्यस्तो खालको हृदय आउनु भनेको शैतानिक हृदय भन्छ होइन। कतिपय समयमा चाहिँ हामी यस्तो हुन्छ, हामी परमेश्वरको वचनहरू बुझ्दै हुन्छ बुझ्दै हुन्छ अनि हामी चाहिँ त्यो अध्ययन गर्दै हुन्छौँ, तर कतिपय समयमा चाहिँ ओहो यो कुरा चाहिँ मभन्दा अर्को व्यक्तिले चाहिँ नेक्स्ट पर्सनले चाहिँ थाहा नहोस्, म मात्रै जान्ने हुँ, म मात्रै गर्छु, म मात्रै सबैले चाहिँ ओहो यसलाई त कति धेरै आउँदो रहेछ भनेर भन्नुहोस्, अरूलाई सेयर गर्न खोज्दैन। तर परमेश्वरले हामीलाई भन्नुहुन्न कि हामी चाहिँ त्यो बत्तीलाई चाहिँ ढाकेर राख्ने, हामी बत्ती त्यस्तो नहौँ, त्यो परमेश्वरको वचनलाई चाहिँ ढाकेर छोपेर नबसौँ, तर त्यसलाई चाहिँ के गरौँ त अरूहरूमाझ पनि प्रकाश गरौँ। त्यो ज्योति आफूलाई मात्र होइन अरूलाई पनि होस्। आफूले जे बुझेको छ जानेको कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त अरूहरूलाई पनि बाँड्नुपर्छ, ताकि त्यो अर्को नेक्स्ट पर्सन पनि चाहिँ के हुन सकोस्, ज्योति बन्न सकोस्, अनि उसले पनि चाहिँ अर्को व्यक्तिलाई चाहिँ फेरि त्यो लाइट चाहिँ सेयर गर्न सकोस् होइन। अनि त्यो यस्तै यस्तै गर्दै गर्दै चाहिँ के होस् त संसारभरिका सब प्रत्येक व्यक्तिहरूले चाहिँ के गर्न सकोस्, त्यो ज्योति प्राप्त गर्न सकोस् र आफै स्वयं ज्योति बन्न सकोस्, ताकि आफ्नै लागि हितको लागि मात्र होइन तर अरूहरूलाई पनि त्यो ज्योतितर्फ लगेर मुक्तिको मार्गमा चाहिँ उनीहरूले डोर्याउन सकोस्। यो चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ दृष्टान्त हो कि हामी चाहिँ ज्योति हुनुपर्छ र हामी चाहिँ आफैलाई हाम्रो जुन परमेश्वरले दिनुभएको स्किल्स ट्यालेन्ट्सहरू छ त्यसलाई चाहिँ आफैमा मात्र सीमित राख्ने होइन, आफ्नै फाइदाको लागि मात्रै नभएर हामी चाहिँ ज्योति भएर हाम्रो स्किल्स ट्यालेन्ट्सलाई चाहिँ अरूहरूको मुक्तिको लागि पनि हाम्रो त्यो स्किल ट्यालेन्ट चाहिँ युज गर्नुपर्छ। परमेश्वरको वचन चाहिँ आफैलाई लुकाएर राख्ने होइन, हामीले सकभर चान्स पाइन्जेलसम्म चाहिँ अरूहरूलाई पनि चाहिँ हामीले बाँड्नुपर्छ, ताकि उनीहरूले पनि जान्न सकुन् साँचो परमेश्वर को हुनुहुन्छ, हाम्रो मुक्तिदाता को हुनुहुन्छ, उहाँ किन आउनुभयो यस संसारमा र किन यस संसारमा आएर आफूलाई चाहिँ क्रुसमा चढाउनु भयो भन्ने कुराहरू चाहिँ जान्न सकोस् होइन। त्यसकारण चाहिँ यो विशेष गरेर जुन यो दियो अथवा बत्तीको छ होइन, जसलाई चाहिँ ढाकेर होइन छोपेर होइन, त्यसलाई चाहिँ हामी चाहिँ के गर्नुपर्छ त सामदानमा राख्नुपर्छ ताकि उज्यालो दियोस् भन्नुको अर्थ चाहिँ यही हो। यो चाहिँ हामीले एकदमै जान्न जरुरी जस्तो लाग्छ मलाई।
बहिनीले मजाले लगभग बुझाइसकिन् र म त्यसको अर्को खण्डमा जान चाहन्छु, जुन चाहिँ दिइने र खोसिनेको कुरा पनि लेखेको छ। अलिकति त्यसमा हामी कुरा गरौँ। म पढिदिन्छु मर्कुस 4:24 र 25 है। अनि उहाँले फेरि भन्नुभयो, तिमीहरूले जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरू पाउँछौ र तिमीहरूलाई झन बढी दिइनेछ। किनभने जोसँग छ त्यसलाई दिइनेछ र जोसँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। हामीले अघि नै बहिनीले दिने कुराहरू भन्ने ट्यालेन्टहरू हामीले जुन युज गर्छौँ परमेश्वरको लागि, याद गर्नुपर्ने चिज, यदि तपाईँलाई परमेश्वरले दिनुभएको वरदान छ र त्यसलाई तपाईँले खाटमुनि लुकाएर राख्नुहुन्छ भने त्यो तपाईँबाट खोसिन धेरै बेर लाग्दैन। तर त्यसलाई तपाईँले प्रयोग गर्नुभयो भने त्यसको बापतमा तपाईँले त्योभन्दा बढी गरेर दिइने भनेको छ, बढी गरेर दिइन्छ। र त्यो चिज हामीले सधैँभरि मनन गर्नुपर्छ। यदि आज मसँग थोरै छ, म चुप्लाएर बस्छु भन्यो भने आजबाट भोलि हुँदैमा कहिले तपाईँबाट खोसिन्छ भन्ने थाहा छैन।
र हामीले हाम्रो वरदान परमेश्वरको लागि प्रयोग गर्न चाहिँ जरुरी छ।
प्रत्येक इसाई जसले येशूलाई स्वीकार गरेको छ, येशूको अनुयायी भएका छन्, तिनीहरू चाहिँ संसारका ज्योति हुन्। अघिल्लो हाम्रो अध्यायहरूमा हामीले ज्योतिवाहकको बारेमा पढेका थियौँ नि होइन, अध्ययन गरेका थियौँ, छलफल गरेका थियौँ। येशू ज्योति हुनुहुन्छ, येशू संसारको ज्योति हुनुहुन्छ। साथै येशूले हामीलाई पनि संसारको ज्योति हुन् भनेर भन्नुभयो। मत्तीको पुस्तक 5 अध्यायमा हामीले हेऱ्यौँ भने होइन, तिमीहरू संसारका ज्योति हौ भनेको छैन। बत्ती बालेर कसले पाथीमुनि छोपेर राख्छ अथवा खाटमुनि राख्छ? तर त्यो त सामदानमाथि राख्छ। किन सामदानमाथि? सबैलाई, कोठाभित्र आउने सबैलाई त्यसले उज्यालो प्रकाश दियोस्।
हजुर।
त हामी ज्योति हौँ संसारको निम्ति। संसार भनेको अन्धकारमा रहेका, असत्यमा रहेका मानिसहरू जसले परमेश्वरको सत्यता प्राप्त गरेका छैनन्, ती मानिसहरूको निम्ति चाहिँ तपाईँ हामी इसाईहरू चाहिँ ज्योति हौँ। यदि हामी ज्योति हौँ भने हामीले सुसमाचारीय जीवन जिउनुपर्छ। हामी ज्योति चाहिँ चम्किनु भनेको हाम्रो असल कर्महरू, सुकर्महरू मानिसहरूले देखुन् भनेको। मत्ती 5 अध्यायमा हामीले हेऱ्यौँ भने त्यही कुरा लेखेको छ होइन, तिमीहरू संसारको ज्योति हौ भन्ने ठाउँमा तिमीहरूको सुकर्महरू देखुन् र स्वर्गको पिताको महिमा हुन्। भनेपछि हामी चाहिँ सुसमाचारी जीवन जब जिउँछौँ, अरूको निम्ति हामीले प्रकाश छर्छौँ होइन, हाम्रो हावभाव, हाम्रो बोली वचन, हामीले प्रचार गर्ने शिक्षा, यी सबै कुराले चाहिँ मानिसहरूको निम्ति चाहिँ ज्योति हुनुपर्दछ। स्वयं हामी नै मानिसहरूको निम्ति चाहिँ ज्योति हुनुपर्छ, ताकि तिनीहरू चाहिँ हाम्रो सङ्गतमा आउँदा हामीसँगको भेटघाटमा चाहिँ उनीहरूले चाहिँ स्वर्गको बाटो थाहा पाउन्। त्यसकारण चाहिँ हामी संसारको निम्ति ज्योतिवाहक वा ज्योति हौँ। त्यसकारण हामीले पाएको सत्यतालाई चाहिँ हामीले कहिले पनि लुकाइराख्नु हुँदैन। हामीले चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो, तब मात्र हामीले अझै धेरै सत्यता हामीले प्राप्त गर्छौँ, अझ धेरै प्राप्त गर्नेछौँ।
हजुर।
यदि हामीले अझ धेरै सिकाउँला र पछि मौका पाएपछि बल्ल हामी अरूलाई बताउनेछौँ भनेर राख्छौँ भने हामीले पाएको ज्योतिलाई चाहिँ, हाम्रो बत्तीलाई चाहिँ पाथी मुनि लुकाइराख्छौँ, त्यो निभिहाल्छ। अघि अर्को दृष्टान्त भर्खरै हामीले पढ्यौँ, त्यो खोसिनेछ भनेर। हामीले प्रयोग गर्दैनौँ भने चाहिँ अब त्यो निभेर जानेछ वा खोसिनेछ। जति हामीले अरूको भलाइको निम्ति आफैलाई समर्पित गर्छौँ भने हामी त्यति नै बलिरहेको ज्योति बन्नेछौँ।
हजुर। कहिलेकाहीँ चाहिँ परमेश्वरको राज्य, परमेश्वरको वचन चाहिँ सानो होला भनेर सोच्छौँ क्या हामी। यो त अझ भन्नुपर्दा हामी इसाईहरू हाम्रो समाजमा हेर्ने भने हामी माइनोरिटीमा पर्छौँ होइन।
हो
म त सानो झुन्ड हो, यो त ठुलो चिज होइन होला, म त यो के काम र यो, र यो त हराएर जाने चिज त हो यो भन्ने सोच्छौँ होला। तर अर्को दृष्टान्तमा हेर्ने हो भने एउटा सानो बिउले, रायोको दाना भनेको यति सानो बिउ छ, त्यो बिउ यसो माटोमा हामीले अहिले यहाँनिर यसो छर्यो भने हामीलाई खोज्नलाई धाउ धाउ पर्छ, एउटा बिउ कहाँ भेटाउनै सकिँदैन।
हो, भेटाउनै मुस्किल छ।
तर त्यो बिउ राम्रो माटोमा पऱ्यो भने, उम्रियो भने त्यो त त्यसमा चराले गुड लाएर बस्ने हो। उसले साइन्सले अहिलेसम्म त्यो रायोको दानाहरू राम्रोसँग बढ्यो भने 3 मिटर अथवा 10 फिटसम्म हुनसक्छ अरे। 3 मिटर 10 फिटसम्म भनेको हामीभन्दा डबलै जस्तो होइन, डबलभन्दा ठुलो रायोको दाना, यत्रो आँखाले नदेख्ने रायो त्यति ठुलो भएर त्यहाँ चराले गुड लाउन सक्नेसम्म पनि हुनसक्छ।
पहिला मलाई एकदम अचम्म लाग्थ्यो कि यो बाइबलको यो दृष्टान्त पढ्दाखेरि सबैभन्दा होइन सागपातमा सबैभन्दा सानो बिउ जब उम्रिन्छ त्यो चाहिँ त्यसको चाहिँ ठुलो रुख हुन्छ अरे, चराचुरुङ्गी आएर गुड लाउँछ अरे।
हुन्छ।
हामीले त अब त्यति ठुलो रायोको बोट त देखेको छैनौँ नि होइन बिरुवा।
हजुर।
अनि छक्क पर्थ्यो यति ठुलो कसरी हुन्छ। अनि पछि दृष्टान्तमा पढ्दै गएँ, यसो एलन जी व्हाइटले लेख्नुभएको कुराहरूमा प्राचीन समयमा चाहिँ निकै ठुल्ठुलो हुन्थ्यो अरे। अनि एक समय मैले यस्तो ठाउँमा पुगेँ कि अनि त्यो रायोको बिरुवाहरू थियो त्यहाँ होइन, अनि एकदमै हलक्क बढेको ठुल्ठुलो थियो कि त्यो रायोको जुन सागहरू त्यहाँ थियो त्यो भित्र जाँदा म आफै हराउनेसम्म के, म भरिभरिको अग्लो थिएँ कि। अनि बल्ल मलाई याद आयो कि ए साँच्चीकै राम्रो जमिनमा पऱ्यो भने, राम्रो बिउ हो भने निकै ठुलो हुँदो रहेछ भनेर। अनि त्यहाँबाट मैले त्यसको बिउ मागेर ल्याएर मैले आफ्नो घरमा पनि रोपेँ कि। भनेपछि रायोको बिउ यति सानो छ होइन, सागपातहरूमा सबभन्दा लगभग सबभन्दा सानो भनेको छ होइन, तर सागपातहरूमा चाहिँ यसको बिरुवा चाहिँ ठुलो हुन्छ र चराचुरुङ्गी आएर गुड लाउँछ भनेको छ कि।
हजुर।
अनि चाहिँ हामी हाम्रो योग्यतामा, हाम्रो दक्षतामा हामी सानो हौँला, सत्यतामा पनि हामीले एकदमै थोरै सिकेका हौँला, तर त्यसलाई हामीले असल जमिनमा लाउँछौँ भने यसले परमेश्वरको राज्यको निम्ति ठुलो काम गर्छ।
हजुर, एकदम नै।
साँच्चै यसमा दाइले भन्नुहुँदा हुँदै मलाई फेरि अर्को कुरा एउटा उदाहरण याद आयो होइन, जुन चाहिँ साँच्चै यो रायोको दाना एकदम सानो हुन्छ, तर त्यसले पछि गएर त्यो के हुन्छ त, फैलेपछि एकदमै ठुलो बोट जसमा चाहिँ चराहरूले पनि आएर गुँड लाउन सक्छ भनेको छैन। त्यस्तै चाहिँ एउटा इक्जाम्पल हामीले हाम्रो मण्डलीहरूमा पनि हेर्न सक्छौँ। हामी हेर्न सक्छौँ कतिपय मण्डलीमा, हामी यो नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि पनि कतिपय मण्डलीमा धेरै जनहरू हुनुहोला, कतिपय मण्डलीमा त अब जुन त्यो प्रचार गर्ने अगुवा मात्रै हुनुहुन्छ, आफ्नो अगुवाको फ्यामिली मात्रै, अथवा कतिपय मण्डलीमा एकजना, दुईजना, तिनजना मेम्बर हुनुहुन्छ होइन। तर त्यस्तो ठाउँमा चाहिँ के गर्नुहुन्छ त, त्यस्तो ठाउँमा चाहिँ कतिपय अब त्यस्तो ठाउँमा चाहिँ के गर्नु भएन, यो रायोको जुन दृष्टान्तलाई हामीले फलो गर्ने हो भने चाहे मण्डलीमा थोरै होस् अथवा धेरै होस्, तर त्यो मण्डलीमा थोरै भए पनि अब हेर्दा थोरै छैन, तर हामी चाहिँ मानवीय स्वभाव चाहिँ कस्तो हुन्छ त, मान्छे थोरै देख्यो भने मास देखिएन भने हामीलाई बोल्नै मन लाग्दैन, परमेश्वरको वचन सेयर गर्नलाई पनि इन्ट्रेस्ट नै लाग्दैन। अलिकति परमेश्वरको वचन बोल्दाखेरि पनि होस् न अलिकति मान्छे होस्, रुम भरियोस् होइन, चर्च भरियोस् भन्ने हाम्रो सोच हुन्छ। अनि एक दुईजना मात्र भयो भने जति हामीले मासमा एकदमै धेरै मान्छे अगाडि प्रचार गर्दा जति इफोर्ट लगाउँछौँ नि, त्यो थोरैमा चाहिँ हामी लगाउँदैनौँ होइन। एकदमै थोरै थोरै भयो भने एक दुई तिनजना छ, अलिकति जे गरेर न हल्का आएको जति गएर भनिदिन्छु, के मेहनत गरेर नि यतिमा त दुई तिनजनालाई बुझ्दा नि बुझ्दैनन् होला, जे छ म भनिदिन्छु, माइन्डमा आएको भनिदिन्छु, अन the spot गरिदिन्छु भन्ने हामी लाग्छ होइन। तर यदि रायोको दृष्टान्तलाई यसलाई हामीले फलो गर्ने भने त्यो दुई तिनजनालाई पनि, जस्तो अघि दाइले भन्नुभयो, त्यो दुई तिनजनामा मात्रै पनि नि हामी त्यो सानो हेर्दाखेरि सानो छ होइन, थोरै देख्छौँ, तर त्यो सानो कुराले पनि अब हामी जति मासमा प्रचार गर्दाखेरि इफोर्ट लगाउँछौँ त्यति नै लगाउने हो भने नि त्यो चाहिँ के हुन्छ त, त्यो बिउ चाहिँ त्यो उहाँहरूको हृदयमा हामी त्यस्तै मेहनत गरेर धेरैलाई गर्ने जस्तै त्यो थोरै मेम्बरहरूलाई मेहनत गर्छौँ भने त्यो दाना चाहिँ के हुन्छ त, पछि गएर साँच्चै ठुलो त्यो चाहिँ बोट हुन्छ। जस्तो त्यो मेम्बरहरू दुई तिनजना हुनुहोला, तर उहाँहरूको हृदयलाई त्यो वचनले छोयो भने के हुन्छ त, त्यो उहाँद्वारा नै उहाँहरू परमेश्वरमा साँचो रूपमा समर्पित हुनुहुन्छ र उहाँहरू आफू समर्पित भइसकेपछि उहाँहरूले पनि परमेश्वरको वचनहरू फैलाउनुहुन्छ नि त। किनभने उहाँहरू आफै ज्योति भइसकेपछि उहाँहरू त्यो अघि भनेको जस्तो त्यो पाथीले छोपेर बस्नु, आफूलाई लुकाएर राख्नुहुन्न। उहाँहरूले पनि ओहो यस्तो महत्त्वपूर्ण वचन त हामीले बाँड्नुपर्छ भनेर उहाँले नि एक दुई एक दुई गर्दै चाहिँ के गर्नुहुन्छ त, त्यो वचनहरू फैलिन्छ। त्यसकारण चाहिँ हेर्दाखेरि थोरै होस् अथवा सानो नै किन नहोस्, तर यदि त्यसलाई चाहिँ हामीले के गर्छौँ भने, जस्तो दाइले भन्नुभयो अघि, म त्यो राम्रो जमिनमा पर्न सक्यो भने थोरै होस् तर उहाँ त्यो थोरै व्यक्तिहरूलाई पनि अथवा थोरै मेम्बरहरूलाई पनि हामी राम्रो तरिकाले इफोर्ट लागेर उहाँहरूलाई चाहिँ परमेश्वरको वचनहरू सुनाउन कोसिस गर्छौँ भने नि त्यसको रिजल्ट चाहिँ साँच्चै त्यो रायोको सानो दाना चाहिँ एकदमै ठुलो ठुलो बोट भए जस्तै त्यसको रिजल्ट पनि त्यस्तै हुन्छ, असल फल चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ। र साथै त्यति मात्रै नभएर अघि दाइले भन्दै हुनुहुन्थ्यो कि जुन चाहिँ हामीले चाहिँ जुन चाहिँ होइन, हामीले विशेष गरेर जुन त्यो नापले अरूलाई नाप्छौँ हामीलाई पनि त्यही नापले नापिन्छ भन्ने कुरा, अनि हामीसँग भएको कुराहरू चाहिँ हामीले अरूहरूलाई दिनुपर्छ, यदि दिएन भने चाहिँ के हुन्छ त, खोसिन्छ भन्ने कुराहरू। यो चाहिँ हुन त अब यो दृष्टान्त त्यो सुनको सिक्काको दृष्टान्त पनि छ, अब त्यसमा चाहिँ नजाउँ, तर यति हो कि हामी अघि दाइले पनि भन्नुभयो, हामी नसोचौँ कि हामी चाहिँ एकदमै पर्फेक्ट, म परमेश्वरको वचन भन्नै सक्दिनँ, म पढे लेखेको छैन, मलाई केही आउँदैन भनेर चाहिँ हामी आफैले आफैलाई चाहिँ ब्याकस्लाइड नहौँ कि। जस्तो कि परमेश्वरले हामी प्रत्येकलाई सृष्टि गर्नुभएको छ, त्यो सृष्टि मात्रै नगर्नु भएर हामी प्रत्येकमा एउटा एउटा, एउटा होस्, कोहीमा दुईवटा होला, तिनवटा होला, जस्तो सुनको सिक्काको दृष्टान्त कोहीमा दुईवटा होइन, कोहीमा चाहिँ 10वटा यस्तो कुराहरू हुन्छ होइन। जे होस् प्रत्येकलाई केही न केही चाहिँ त्यो सिप दिनै भएको हुन्छ कि परमेश्वरले त्यो ब्लेसिङ्स आशिष चाहिँ दिनुभएको हुन्छ। यत्तिकै हामीले जान्न सक्नु पर्यो के हो चाहिँ मलाई चाहिँ के दिनुभएको छ परमेश्वरले भनेर। चाहे कसैलाई एकदमै धेरै होला, एकदमै ठुलो ओहदामा पुग्ने खालको ब्लेसिङ होला भने कोहीलाई चाहिँ सामान्य पनि हामी हेर्छौँ भने हामी प्रत्येकलाई कसैलाई चाहिँ एकदमै खाना पकाउनमा चाहिँ होइन एकदमै ट्यालेन्ट, एकदमै पोख्त होला, राम्रो कुक होला, अथवा कोही चाहिँ सरसफाइमा एकदम राम्रो होला, अथवा कोही चाहिँ टिचिङमा, कोही चाहिँ प्रिचिङमा होइन, अथवा आफ्नो आफ्नै पेसामा चाहिँ उहाँहरू के हुनुहुन्छ त एकदमै परमेश्वरले एउटा न एउटा स्किल्स, कोहीलाई बोल्ने स्किल्स होला, कोहीलाई चाहिँ बोल्न चाहिँ आउँदैन तर अरूलाई सहयोग गर्ने भावना, एकदमै हेल्पफुल खालको काइन्डको होला होइन। अब कोहीलाई चाहिँ एकदमै मानिसहरूलाई चाहिँ सान्त्वना दिन सक्ने, एकदमै दुःखमा चाहिँ सान्त्वना दिन सक्ने खालको होला। यस्तो भएपछि चाहिँ के हुन्छ त, जस्तो सुकै आफूसँग छ नि त्यो एउटा स्किल जस्तो छ, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे त्यो स्विप गर्ने होइन, बढार्ने होस् अथवा चाहे भाँडा माझ्ने होस्, चाहे जस्तो सुकै होस्, तर आफूले मौका पाउँदा आफूलाई पाएको ज्ञान जति चाहिँ के गर्नुपर्छ त, परमेश्वरको महिमाको लागि अथवा त्यो परमेश्वरको वचनहरूलाई प्रचार गर्नमा गर्नुपर्छ। बोल्न सकिँदैन भने व्यवहारद्वारा हामी देखाउन सक्छौँ, सो हाम्रो असल चरित्रद्वारा देखाउन सक्छौँ, ताकि मान्छेहरूले हामीलाई हेर्दाखेरि चाहिँ ओहो यस्तो राम्रो व्यवहार, किन यस्तो, ऊ किन अरूभन्दा फरक छ भन्दा चाहिँ ए ऊ त परमेश्वरको जन रहेछ है भन्ने देखियोस् कि। चाहे हाम्रो व्यवहारद्वारा होस्, चाहे हाम्रो बोलीद्वारा होस्, हाम्रो स्किल्सद्वारा हामी चाहिँ परमेश्वरको चाहिँ के गर्नुपर्छ त, त्यो वचनलाई चाहिँ अरू मानिसहरू चाहिँ माझ बाँड्नै पर्छ। तर यदि हामीसँग छ त्यो स्किल्स तर पनि हामी लुकाएर राख्छौँ भने यहाँ के भनेको छ, खोसिनेछ भनेको छ होइन। हामीसँग त्यो छ स्किल्स तर पनि हामी नेक्स्ट अर्को पर्सनलाई हेर्छौँ जोसँग चाहिँ अझै धेरै स्किल्स छ, ऊ जस्तै छैन म होइन, म प्रचारक पनि होइन, मसँग केही ट्यालेन्ट छैन त्यस्तो, ऊ जस्तो फरवर्ड पनि छैन, यो मेरो काम होइन, यो त उसको काम हो भनेर हामी चुप्प लागेर चाहिँ बस्नुहुन्न। यदि त्यस्तो सोच्छौँ भने चाहिँ हामीमा जुन स्किल्स परमेश्वरले दिनुभएको छ नि, चाहे राम्रो बोल्ने होस्, चाहे अरूलाई हेल्प गर्ने होस्, चाहे विभिन्न जुन स्किल्स छ त्यो स्किल्स चाहिँ हामीबाट खोसिनेछ। अनि हामीमा चाहिँ भएको स्किल्स पनि के हुनेछ त, अझै त्यो चाहिँ श्रिङ्क हुँदैन, त्यो चाहिँ एकदमै झन् अझै त्यो सानो सानो हुँदै गएर पछि त हामीलाई केही गर्नै मन लाग्दैन, परमेश्वरको जुन त्यो कार्यहरूतिर त इन्ट्रेस्टै लाग्दैन कि। अनि त्यो शैतानले चाहिँ झन् सजिलै चाहिँ के गर्न सक्छ त, हामीलाई चाहिँ परीक्षामा पार्न सक्छ। त्यसकारण चाहिँ हामीलाई जुन त्यो स्किल्सहरू परमेश्वरले दिनुभएको छ, चाहे सानो होस् ठुलो होस्, चाहे हामी कुक हौँ, चाहे हामी सरसफाइ गर्ने नै किन नहोस्, तर जस्तो सुकै हाम्रो पेसा छ, तर त्यो पेसालाई चाहिँ हामीले के गर्नु पर्यो त, हाम्रो ट्यालेन्ट स्किललाई चाहिँ परमेश्वरको महिमाको लागि हामीले प्रयोग गर्नुपर्छ। र यो दृष्टान्तले चाहिँ हामीलाई विशेष गरेर त्यही कुराहरू सिकाउँछ।
सही हो। त्यसकारण प्रिय मित्रहरू, तपाईँहरू यत्तिकै नबस्नुहोस्, आफ्नो योग्यता चिनेर आफूसँग भएको कुरा अनुसारले परमेश्वरको महिमाको निम्ति कार्य गर्नुहोस्। हामी अर्को एउटा दृष्टान्त हेर्नेछौँ। हामीहरू समय लगभग सकिसकेको छ, एउटा दृष्टान्त अझै बाँकी छ होइन, बढिरहेको बिउ अथवा मौलाउने बिउ भनेर होइन। यहाँ चाहिँ यसरी भनेको छ, मर्कुस 4:26 म पढ्नेछु। परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। कति असल कुरा छ। हामी यत्तिकै बस्नु हुँदैन। यो मान्छेले सुन्छ, यो मान्छेले चाहिँ सुन्दैन भनेर हामीले वर्ग छुट्याउनु पनि हुँदैन। हाम्रो काम भनेको परमेश्वरको राज्य फैलाउने हो, सुसमाचार बाँड्ने हो वा सत्यताको बिउ बाँड्ने हो। जसरी येशू सत्यताको बिउ छर्न आउनुभयो, त्यो कार्य हामीलाई परमेश्वरले दिनुभएको छ। हामी अरूलाई सत्यताको बिउ छर्नुपर्छ। कुन मानिसले सुन्छ, कुन मानिसले सुन्दैन हामी जान्दैनौँ। यहाँ भनेको छ होइन, जब हामीले बिउ छर्छौँ के गर्छ त, हामी सुते पनि आराम गरे पनि हामीले कसैलाई सुसमाचार प्रचार गरेर आयौँ र हामी अन्त गइरहे भए पनि पहिला प्रचार गरेको ठाउँमा चाहिँ हामी त्यहाँ नगए पनि त्यो बिउ चाहिँ उम्रेर फैलिन सक्छ। त्यसकारण न साँझमा छर्दा ठिक हुने हो कि न दिउँसो छर्दा ठिक हुने, न बिहान छर्दा ठिक हुने हामीलाई थाहा छैन। हाम्रो कार्य भनेको नै सत्यताको बिउ छर्नु हो। अरू मानिसहरूलाई जसले ख्रिस्टलाई चिनेको छैन ती मानिसहरूलाई ख्रिस्ट चिनाउने कार्य हो होइन। यो दृष्टान्तले चाहिँ हामीलाई त्यो बताइरहेको छ।
हजुर,
थोरै मलाई अलिकति थोरै अलिकति जोड्न मन लाग्यो।
एकदम नै
र विशेष गरेर जुन यो मौलाउने बिउको दृष्टान्तले हामीलाई यो कुरा पनि सिकाउँछ कि, किनभने यो दृष्टान्त नै परमेश्वरले हामीलाई अर्थ उपदेश दिन, त्यहाँबाट केही सिक सिक भनेर होइन। यहाँबाट विशेष गरेर मेन इम्पोर्टेन्ट कुरा के सिक्नुपर्छ भने, जस्तो जुन यो बिउ चाहिँ के गरेको छ त, यहाँ स्टेप स्टेप वाइज छ। जस्तो कि अब पहिला चाहिँ के हुन्छ त, टुसा पलाउँछ होइन, टुसा पलाउँछ, बढ्दै जान्छ बढ्दै जान्छ, बिस्तार गरेर के हुन्छ त, त्यो उम्रिन्छ, टुसा पलाउँछ, बाला हुन्छ, अनि त्यसपछि पछि गएर दाना दिन्छ। त्यस्तै हामी पनि चाहिँ एकदमै निरुत्साहित हुनु हुँदैन कि अब परमेश्वरलाई हामीले परमेश्वरको वचन पढ्दैछौँ अनि परमेश्वरमा अगाडि बढ्दैछौँ भने अचानक एकैचोटि हामी चेन्ज हुन्छौँ भनेर हामी सोच्नु हुँदैन। किनभने यहाँ स्टेप वाइज छ, बिस्तारै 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 हामी दिन प्रतिदिन चाहिँ परमेश्वरमा बढ्दै जानुपर्छ। अनि यो कुरामा चाहिँ फेरि हाम्रो आफ्नै मात्रै इफोर्टले हुँदैन। यहाँनिर भनेको छ के गर्छ त, त्यो बिउलाई चाहिँ बिस्तारै टुसादेखि बालादेखि पछि दानामा पुर्याउने त परमेश्वरको काम हो नि। त्यो रोप्नेले त रोप्छ, सुतेर बस्छ होइन, तर त्यो उमार्ने कसको काम त भन्दाखेरि परमेश्वरको। त्यस्तै हामीले पनि हाम्रो तर्फबाट हामी परमेश्वरको वचन अध्ययन गर्ने, प्रार्थना गर्ने गर्छौँ, तर चाहिँ के त बिस्तारै हामीलाई स्टेप वाइज हामीलाई चेन्ज हुँदै लाने, हाम्रो चरित्रलाई चाहिँ परमेश्वरको जस्तो चरित्रतिर ढाल्दै लैजाने यो प्रोसेसमा चाहिँ विशेष गरेर परमेश्वरको हामीलाई सहायता अथवा अगुवाईको खाँचो छ। र यो चाहिँ हामी एक्लैले गर्न सक्दैनौँ र यो हामी आफैद्वारा पनि हुने कुरा होइन। यो चेन्जेस चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ होइन, पवित्र आत्माको हामीलाई खाँचो छ। र त्यो भयो एउटा। अनि अर्को कुरा भनेको चाहिँ जस्तो यो बिउ छ नि, यो बिउ चाहिँ के गर्छ त बिस्तारै बिस्तारै उसले चाहिँ के गर्छ त, अब जस्तो यो उम्रिन्छ अनि टुसा पलाउँछ अनि बाला हुन्छ, त्यसपछि दाना, त्यस्तै गरेर चाहिँ के हुन्छ त यो बिउ जस्तो छ, तर यो बिउले पछि गएर खास गरी हामी हेर्छौँ भने त्यो बिउले आफैले फल फलाउनु, दाना फलाउनु उसको लागि के फाइदा छ र? हामी हेर्छौँ भने त्यो बोटलाई केही फाइदा छ? त्यो दाना फलाउनु, त्यो होइन पछि गएर फल फलाउनु केही फाइदा छ त उसलाई? छैन। तर त्यो फाइदा कसको लागि? त्यो दानाबाट हामी खान्छौँ, त्यो दाना त्यो हाम्रो लागि हो होइन। अनि त्यही फेरि त्यो बिउ पछि गएर फेरि त्यो अर्को बिउ बन्छ, त्यहाँदेखि फेरि हामी अर्को चाहिँ बोट उमार्न सक्छौँ, त्यहाँदेखि अर्को फल फलाउन सक्छौँ। हेर्छौँ भने यो बिउले के गरिरहेको छ, आफ्नो लागि केही गरेको छैन। त्यो बिउ चाहिँ आफ्नो लागि नभएर अरूको लागि, यानि कि हाम्रो लागि चाहिँ उसले चाहिँ के गरिरहेको छ त, यसरी स्टेप वाइज चाहिँ ऊ चाहिँ बढिरहेको छ हाम्रो लागि, उसको लागि केही छैन। उसले त फलायो, फल फल्यो, अब ऊ मर्छ होइन, तर हामीलाई त दियो नि। त्यस्तै गरेर चाहिँ के हुन्छ त, हामीलाई जीवन दियो त्यो दानाले, अन्नले होइन। त्यस्तै गरेर हाम्रो जीवन पनि यो बिउ जस्तै हुनुपर्छ। जस्तो स्टेप वाइज हामी परमेश्वरमा अगाडि बढ्छौँ, तर आफू बढ्ने मात्र होइन, तर हाम्रो जीवनले चाहिँ नि अरूहरूलाई पनि परमेश्वरको नाममा अगाडि बढ्न सहायता गरोस्। हामी चाहिँ एउटा उदाहरण बन्न सकौँ कि हामी चाहिँ आफै मात्रै होइन, हाम्रो जीवनले चाहिँ हामी आफ्नो जीविकोपार्जन गर्ने, आफ्नै लाइफ चाहिँ एकदमै पुरै स्ट्यान्डर्ड बनाउने, माथि माथि उठ्ने, अब माथि अहदामा पुग्ने मात्रै नभएर चाहिँ यो बिउ जस्तै हुनुपर्छ कि हामी आफू पनि उठ्दै आफ्नो साथीभाइहरूलाई पनि होइन, उनीहरूलाई पनि के गर्नुपर्छ त, अरू विश्वासीजनहरूलाई पनि हातेमालो गर्दै हामी चाहिँ उठ्नुपर्छ भनेर चाहिँ विशेष गरेर यो मौलाउने बिउको दृष्टान्तले भन्छ। यसकारण हामीले चाहिँ के गर्नुपर्छ त, साँच्चै यो बिउ जस्तै हुनुपर्छ। कहिले पनि आफ्नो लागि म मात्रै भनेर होइन, तर अरूहरूको लागि पनि हामी चाहिँ एउटा के हुन सकौँ त, जीवन बन्न सकौँ। हामीद्वारा चाहिँ उनीहरूले पनि त्यो आत्मिक जीवन होस् अथवा अनन्त जीवन होस् होइन, चाहे यही संसारमा भएका भौतिक कुराहरूमा होस्, हामी चाहिँ उनीहरूको लागि एउटा सहयोगी बन्न सक्नुपर्छ। यो सन्देश चाहिँ हामीलाई यो बिउको दृष्टान्तले चाहिँ, मौलाएको बिउको दृष्टान्तले चाहिँ हामीलाई दिन्छ।
साँच्चै नै यो दृष्टान्तहरूको बारेमा कुरा गर्ने हो भने दिन घन्टौँ दिनौँ जति पनि कुरा गर्न सकिन्छ, तर आजको दृष्टान्तहरू हामीले लगभग 5वटा दृष्टान्तहरू हेरौँ, सबैले एउटै चिज देखाउँदैछ, परमेश्वरको वचन फैलिनुपर्छ, फैलाउनु पर्दछ है। हामी आजको प्रोग्रामको अन्त्यमा आइसकेका छौँ र याद गर्नुहोस्, हामीले पहिलो दृष्टान्त हेऱ्यौँ कसरी बिउ छर्दाखेरि हामी माटो कहाँनिर पर्दछ, अनि त्यसपछि गएपछि हाम्रो त्यो हामी फैलिसकेपछि हामी आफूले लुकाएर राख्ने होइन, त्यसलाई कसरी प्रयोग गर्दैछौँ, हामीले सिकेको चिज उम्रेर मात्र भएन, हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ र त्यो उम्रेर गइसकेपछि हामीले फैलिँदै फुल्दै त्यहाँनिर चराले गुड लाउन सक्नेसम्म, त्यति ठुलो हुन सक्नेसम्म हामी, तर त्यसको लागि हामीले उमार्नलाई प्रत्येक पवित्र आत्मा अथवा परमेश्वरको अनुग्रहद्वारा हामीले फैलाउँदै जाउँ, त्यो साँच्चै नै ठुलो हुनेछ। जबसम्म परमेश्वरको राज्य यो आउनेछ त्यो बेलासम्म हामीले सधैँभरि गर्नुपर्नेछ र एक दिन सबैले देख्नेछन्, ओहो यति ठुलो परमेश्वरको राज्य छ रहेछ, हामीले त थाहा नै पाएन रहेछौँ भन्ने चिज त्यतिखेर हेर्नेछौँ। र साँच्चै नै यो दृष्टान्तबाट हामी तिनजनाले त धेरै चिज सिक्यौँ, तपाईँहरूले पनि धेरै चिज सिक्नुभयो भन्ने मैले आशा राख्दछु। र यो दृष्टान्त तपाईँले आफ्नो जीवनमा प्रकृतिमाबाट पनि सिक्न सक्ने, आफैले पनि सिक्न सक्ने, परमेश्वरको वचन आफ्नो जीवनमा पनि प्रयोग गर्नुहोस् र योभन्दा अझ धेरैभन्दा धेरै तपाईँले आफ्नो जीवनमा आशिष पाउनुभएको होस् भन्ने म आशा राख्दछु र प्रार्थना राख्दछु। यो मर्कुस आजको यो जसरी यो हामीले किताब पढ्दैछौँ, यो दृष्टान्त मर्कुस 4 पुस्तक तपाईँहरू पनि आफ्नो घरमा अध्ययन गर्नुहोस् र फेरि पनि हामी अर्को हप्ता यसरी नै नयाँ पाठ लिएर आउनेछौँ र त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस् र लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।